हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ ट्याक्सी भ्लगमा है। अनि म चाहिँ निस्किसकेको छु खानासाना खाएर, 11 बजिसक्यो है। मोबाइल पनि झरो 11 बज्यो भन्ने बित्तिकै। अनि अहिले चाहिँ कहाँ जाँदैछु त म भन्दाखेरिमा फर्स्टमा अब टिप नगरिकन यहाँ बिहान बिहान म यहाँ मोबिल सोबिल पानी सानी चेक गर्नलाई यसो खोलेको थिएँ बनेट, ब्याट्रीमा रातो बत्ती बलेर रहेछ कि हरियो बल्नुपर्ने बत्ती बलेर रहन्छ। अनि त्यही भएर अब चार्जिङ डाइनामाले चार्ज नदिएको हो कि होइन, अब चार्ज नदिएको रहेछ भने के कारणले नदिएको भनेर बनाउनु पऱ्यो खोलेर, किनकि ब्याट्रीको चार्ज छन्जेल चल्छ गाडी। अनि त्यसपछि बाटोमा हिँड्दा हिँड्दै स्टार्ट अफ भएको बेला स्टार्ट हुँदैन फेरि ब्याट्रीको त्यस्तो भयो भने होइन। अनि त्यही हो साथीहरू, अब गएर चेक गरौँ होइन। अब त्यो कारण छ भने पानी कम भएर पनि हुनसक्छ, कहिलेकाहीँ ब्याट्रीमा पानी कम रहेछ भने पानी हालौँ न, के भएको छ। गाडी त A1 कन्डिसनमा राखेर हिँड्नु पऱ्यो नि त होइन। अब ब्याट्री एउटा सानो कारणले गर्दा गाडी फेरि बाटोमा स्टार्ट गरेर ठेल्नुपर्ने भयो भने झ्याउ हुन्छ होइन, चार्ज सिद्धिँदै जान्छ क्या ब्याट्रीको चार्ज नदिएपछि। त्यही हो, जाउँ उहाँ खोला छेउतिर होइन, त्यहाँ एउटा दाइकोमा ब्याट्री देखाउँछु। अनि त्यसपछि के भएको रहेछ साथीहरूलाई भन्छु नि म। अब सायद धेरै ठुलो प्रब्लम नै छ भने काममा निस्किन्छु है त साथीहरू। साथीहरू अहिले चाहिँ म यहाँ बसन्तपुरतिर छु होइन। त्यहाँ लगेर देखाएको ब्याट्रीको त्यो पानी नै घट्या रहेछ होइन, मैले खोलेर हेरेको थिएँ पानी घट्या रहेछ। अनि पानी हालियो होइन, पानी हाल्ने बित्तिकै यता यसो पठाउ अन गरेको थिएँ, 275 रुपियाँको पठाउ बज्यो कि साथीहरू यहाँ आउने। अनि म चाहिँ यो अलिकति बसन्तपुरभन्दा अलिकति यता क्षेत्रपाटी जानेपट्टि रहेछ, त्यहाँ पुऱ्याएर फर्किँदैछु बसन्तपुरतिर टिप लाग्छ कि भनेर होइन। अब साथीहरू ट्याक्क लाएर भ्लग हेर्नु होला अन्तिमसम्म होइन। अनि यहाँ बसौँ अब अलि अगाडि एकछिन टिप लाग्छ कि होइन, अनलाइन पनि हेरौँ। फेरि यहाँ बस्दाखेरि न्यु रोडबाट बजिदिन्छ कि कहिलेकाहीँ पठाउ इनड्राइभ, न्यु रोडबाट बज्यो भने पुरै घुमेर जानुपर्छ। क्या बबाल देखिया मन्दिर हेर्नु न भ्लगमा भिडियोमा क्या। ला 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 ला, बसन्तपुर पनि देखाइदिउँ नि त, कतिलाई बसन्तपुर नदेखाइहरूलाई होइन। मतलब धेरै पनि त बसन्तपुर कस्तो भयो होला बाहिर, हाम्रो बाहिर बसेका दाजुभाइ साथीहरूलाई है, दाजुभाइ दिदीबहिनी अब मेरो भ्लग हेर्नुहुन्छ को कोले, उहाँहरूलाई हेर्न सक्नुहुन्छ। अगाडि बसन्तपुर दरबार स्क्वायर भयो। मेरो एकछिन बस्न लाग्दैन नि त, रोक्न दिँदैन जस्तो छ आजकल यहाँ है। ल साथीहरूलाई हेर्नु बसन्तपुरको हालत यस्तो छ आजकल है, जस्ता त्यस्तै हो, फरक केही छैन। यहाँतिर बसौँ, कहाँनिर बस्दा होला, त्यहाँ बस्ने बेला जस्तो छैन र साथीहरू, म परतिर जाउँ है त। साथीहरू अहिले चाहिँ म धुलखेलतिर छु है। के भयो भन्दाखेरिमा धुलखेलको टिप उठ्यो नि, के हुनु अब होइन। यहाँ इनड्राइभमा ट्याक्क त्यो जुन एउटा बोनी गरेको थिएँ 275 कि 250को होइन, बसन्तपुर जाने, त्यहाँबाट एउटा इनड्राइभ बज्यो क्या 1200को, हेर्दै थिएँ थिच्यो, अब उठ्याइ पनि हाल्यो, फेरि उठाइ पनि हाल्यो। अनि लिएर आयो साथीहरू। अब उताबाट नि यहाँबाट नि टिप लाग्छ भनेर लिएर आयो, नत्र भ्याउने पैसा चाहिँ होइन। 30 किलोमिटर छ है, वहाँबाट मैले लिएर आएको बसन्तपुरबाट 30 किलोमिटर थियो। अनि भ्याउने टिप चाहिँ होइन, तर अब यहाँ आएपछि अर्को यहाँबाट 1000 रुपियाँको लागि चाहिँ 2000मा त भ्याइहाल्छ नि, खाली फर्कनु पर्दैन होइन। अनि टिपहरू बजिरहेको छ, बज्न चाहिँ हाई हाईमा हाने उठ्यो होइन, लोमै भएन उठाएर जानुपर्ने हुन्छ, यहाँबाट टिप लाग्दैन होइन। अनि अहिले चाहिँ म उता धुलखेल हस्पिटलतिर जाँदैछु है, हस्पिटलबाट टिप लाग्छ कि भनेर धुलखेल हस्पिटलतिर जाँदैछु। अनि धुलखेलको यति बाटो चाहिँ पिच भएको छ, 1 किलोमिटर चाहिँ पिच गरिसकेको छ बाटो। पछि अब 1-1.5 वर्ष हो, त्यसपछि पुरै पिच भएपछि त कति टाइम लाग्छ र धुलखेल आउनुलाई त उताबाट भक्तपुर कटेसी आधी घन्टामा आइहालिन्छ नि सरनन लाएर होइन। र साथीहरू अब यसो धुलखेल हस्पिटलतिर बस्छु होइन, काठमाडौँको कहाँको टिप लिएर जान्छु मैले। अब अहिले एकछिनमा भ्लगमा भनौँला है त। गर्मी छ, पुरै तातो छ है यहाँ त, काठमाडौँभन्दा बढी गर्मी छ कि फेरि धुलखेल है त। साथीहरू धुलखेलतिरै छु म चाहिँ होइन, टिप लागेको छैन, दुई तिनवटा आएको थियो उठेन, एउटा उठेको थियो त्यो पनि क्यान्सल गरिदियो होइन, काँडाघारी जाने 1000 रुपियाँको उठेको थियो। हेरौँ एकछिन लाग्छ, टिप नलाग्ने भन्ने हुँदैन, खाली खाली गइँदैन। अनि एउटा साथी पनि फोन गरेको थियो यसो केटाहरूलाई, एउटा साथी पनि धुलखेलकै टिप लिएर आउँदैछ अरे आउनु चाहिँ। अनि यहाँ खाली बस्दा बेला एउटा कमेन्ट आएको थियो कि कमेन्टको रिप्लाई गरिदिउँ भनेर होइन, एकजना सरले कमेन्ट गर्नुभएको थियो, मैले नै अल्टो किन्न लगाएको हजुर, किस्ता भरेर कति जति पैसा बचाउन सकिन्छ दिनमा 10देखि 14 घन्टासम्म काम गर्दाखेरि भन्नुहुन्छ होइन।
अब किस्ता तपाईँको कति छ भनौँ, 50,000 छ भनौँ न सपोजलाई होइन, 50,000 जति किस्ता छ भने अब मैले के गर्छु, मैले दिनमा आफूलाई मिनिमम पनि 2500 3000, 2500 3000 कम्तीमा पनि बचाएर जाने गरेको छु है अहिले अफ सिजनमा। क्या हो, ए एम्बुलेन्स आएको रहेछ। अनि त्यो गर्दाखेरि दिनमा तपाईँले 3000 मात्र बचाउनु भयो भने पनि महिनाको 90,000 हुन्छ होइन। त्यो हिसाबले अब आफू कतिको खटे चाहिँ कति टिप लाग्छ भन्ने कुरा हो, तर किस्ता भरेर आनन्दले 30-40 हजार, 40-50 हजार चाहिँ काहीँ पनि जाँदैन है अहिले। आनन्दले ठ्याक्क अलि मिहिनेत गर्ने हो भने अब जहिले उस्तै हुँदैन, कुनै महिनामा किस्ता हाल्न ठिक्क होला होइन। अब मैले चाहिँ मिनिमम पनि 3000 चाहिँ बचाएको छु है साथीहरू। 3000 बचाउँदाखेरि पेट्रोल हालेर 90,000 हुन्छ महिनाको होइन। 1 लाख भनौँ न सपोजलाई, यताउता कहिले बढी बस्ला कहिले के गर्दा 1 लाखमा अब किस्ता 50,000 छ भने 50,000 त बच्यो नि त, त्यो हिसाबले हो होइन। अब आफ्नो आफू के हिसाबले गरिन्छ भनेर हो कि। काठमाडौँ भन्छ नि यार, के बसले बोलाएको कि यो पठाऊ के हो, आफ्नो टिप लाग्दैन साथीहरू। ल अब यसो हेरौँ कति बजी लाग्ने हो टिप है। बजिसक्यो, ओहो 3 बजी लागिसकेको छ यार, 2:45 भइसकेको छ। ल अब यसो टिप हेरौँ, त्यही हो साथीहरू है त। तपाईँको कमेन्टको रिप्लाई दिएँ मैले, त्यति हो होइन। अब मैले जाने बुझेको कुरा चाहिँ त्यति नै हो है त। 14-15 घन्टा काम गर्ने हो भने आनन्दले दिनमा 5-6 हजार, 5-6 हजार कहीँ जाँदैन है।
काल्हि अहाँके 10टा लाबि कऽ दै छी आ ताहिके बाद अगाडि काम करू।
बिचमै गाडी बिग्रेछ है यहाँ चाहिँ साथीहरू, साँगाको ओह्रालोमा जाम हुने भयो यहाँ चाहिँ।
लेट
ए बिग्रिया होइन, नतानेको रहेछ कि, नताने रहेछ।
हँ गो।
साँगा आइपुग्यो है।
हाँ, तऽ तोरा भए गेलै ने, तऽ आब एहिमे बाते नहि करी। अपना आँखिसँ देख लेलहुँ ने तऽ ओ हमरा नहि।
अहिले चाहिँ म यहाँ गौशाला आइपुगेँ काठमाडौँ है। कति बजे थाहा छ? 4:30 भइसकेको छ। अनि बनेपाबाट के अरे धुलिखेलबाट एउटा 1500 रुपियाँमा मैले गौशाला लिएर आएँ टिप है अफलाइन। अनि अब यसो एयरपोर्टतिर जानुपर्छ टिप खोज्दै। दिन बित्यो कि उता जानले, अब घाटा त लागेको छैन होइन। अब किनकि उताबाट आउँदा नि लाग्यो नि त 1500 भनेपछि जाँदा आउँदा गरेर 2500 कमाइयो। अनि 2500मा धुलिखेल is not bad है। अनि अब कमाइहालिन्छ नि, पानी पर्न थालेर चाहिँ ठ्याक्क लाएर साथीहरू, र टिप चाहिँ लागेको छैन। फेरि पानी पऱ्यो भने त टिप लाग्थ्यो है। यसो हेरौँ टिप ठ्याक्क कतिको लाग्छ होइन है त। टिप खोज्छु साथीहरू। अहिले चाहिँ म यो चाबेलको यो मेडिकेयर हस्पिटल अगाडिको ट्याक्सी स्ट्यान्डमा छु है। अनि एउटा 300 रुपियाँको टिप लिएर आएँ मैले चाबेल। त्यसपछि टिप लागेको छैन, यहाँ बसे बसै छु। एकछिन हेरौँ होइन टिप लिएर। आज चाँडै घर जान्छु साथीहरू, म कमाइ नभए पनि चाँडै घर गएर सुत्दिन्छु। भोलिदेखि बिहान चाँडै उठ्ने हो है। अब सिजन लाग्ने बेला बेला नि भयो होइन, ट्याक्क टिपसिप लाग्छ कि यसो हेरौँ। बिहान चाँडै उठेर निस्किने गर्नु पऱ्यो। यो खाना खाएर निस्किएर मेन त जागर चल्दैन होइन, ठ्याक्क खाना खाएपछि अल्छी लाग्छ अनि टिप लाग्दैन मेन त। बरु बिहान निस्किने हो, दिउँसो बरु 1-2 घन्टा सुत्दिने हो ताल पऱ्यो भने होइन, टिप लागेन भने गाडीमै। तर बिहान उठ्नु, बिहान निस्किनुको मजा बेग्लै छ के। बिहान टिप लाग्छ नि यार, बिहान केही नकमाइ 1000 रुपियाँ मात्र कमाइ नि कति राहत हुन्छ होइन साथीहरू। विचार त्यो छ। अब आज चाहिँ म चाँडै जान्छु है साथीहरू घर, चाँडै होइन अब 7 8 7 त बज्न लागिसक्यो, 6:30 भयो, 8-9 बजे नै जान्छु है त। अब भेट्यो भने टिप लिएर गइहाल्छु, अब भेटेन भने त के गर्न सकिन्छ र होइन। साथीहरू अहिले चाहिँ एयरपोर्टतिर आइपुगेको छु म है। अनि त्यही हो, 250को टिप लिएर आएँ म त्यहाँ सुकेधाराबाट। अनि यहाँ घुमे घुमै छु, घरतिर जाने एउटा टिप लिएर जाऊँ भने खै टिपै लाग्ला जस्तो छैन। एउटा यसो टिप खोजौँ। यस्तो एउटा रसिद आउँछ साथीहरू होइन, चिट रसिद पनि आएछ। 5 मिनट कटेपछि पार्किङ लाग्छ है, 5 मिनट कट्यो कि 60 रुपियाँ लाग्छ। ल है त, यसो टिप हेरौँ भने खै टिपै लाग्ला जस्तो आशै लाग्दैन मलाई त। के भयो, खाली खाली छ, निस्किने बेला नभएको कि मान्छे। एउटा टिप घर लिएर जाऊँ भने 8:30 भयो साथीहरू, चाँडै गएर सुत्ने हो। भोलि बिहान चाँडै निस्किन्छ है साथीहरू, भोलि बिहान चाँडैबाटको भ्लग आउँछ। अब चाहिँ बिहान ट्याक्क लाएर चाँडै उठ्ने, चाँडै निस्किने होइन।
राख्ने सोचमा छु क्या म। अब अहिलेलाई चाहिँ यसो निस्क्यौँ होइन यहाँबाट, माथि एक राउन्ड जानुपर्छ क्या हो नि, कहाँ जाने हो साथीहरू। अब एयरपोर्ट बस्दा बस्दा टिपै लागेन है, आज मलाई लोदरै लागेर छ दिनभरि भन्ने बुझियो। केही छैन, अब जहिले उस्तै हुँदैन कमाइ। अनि खाली खाली घर जाँदैछु है, 9:30 भइसक्यो। अब गएर खानासाना खाएर सुत्नु पऱ्यो। बिहान चाँडै निस्किने टार्गेट छ होइन, बिहान चाँडै निस्किने। अब भोलिदेखि साथीहरू यस्तो पाराले भएन, आफ्नो रुटिन सुधार्नु, डेली रुटिन सुधार्नु पर्ने भयो। अब मैले बिहान चाँडो निस्किने, बेलुका चाँडै घर जाने, दिनभरिमा झ्याप्प पैसा अब हुन्छ सके जति कति हुन्छ टिप लाग्छ कमाउने होइन, बिहान निस्किने विचारमा छु है साथीहरू। त्यही अब घर जाँदैछु। आजको लागि भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। अब एउटा सब्सक्राइबले, तपाईँको यो एउटा सब्सक्राइबले थोपा थोपा मिलेर समुद्र बन्ने भने जस्तै होइन, ट्याक्क सब्सक्राइब गर्न चाहिँ टाढ नगर्नु होला, लोभ नगर्नु होला है। फेरि सब्सक्राइब गरिदिएर केही पनि जाँदैन तपाईँहरूको होइन। अब केही जाने होइन, फ्रीमा हो सब्सक्राइब गर्न पाउने, पैसा तिर्नुपर्ने होइन। एउटा थिच्दिँदा के भयो त, मेरो सब्सक्राइबर बढिरहेको छ नि साथीहरू। डेली भ्लग बनाउँदाखेरि पनि होइन, मैले गर्नुपर्ने के हो, अब कन्टेन्टहरू यसो खोज्दैछु, कन्टेन्टहरू अलिक राम्रो राम्रो बनाउनु भ्याएको छैन। डेली भ्लग बनाइरहेको छु आजकल होइन, अहिले डेली भ्लग चलिरहेको छ। त्यही हो साथीहरू है त। ल अब आजको लागि चाहिँ भ्लग यति नै भनेर म बिदा हुन चाहेँ है त।